नमस्कार, कार्यक्रम सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र सुशासनयुक्त ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो प्रवर्धनात्मक रणनीति अनुरूप विभिन्न स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँगको सहकार्यलाई तीव्रता दिएको छ। यसै अनुरूप प्रदेश नम्बर 5बाट पहिलो पटक स्थानीय सरकारका प्रतिनिधिहरूसँग छलफल सुरु भएको छ। प्रदेश 5का मुख्यमन्त्री शङ्कर पोखरेल, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, सचिव महेश्वर नेउपाने लगायत प्रदेश सरकारका मन्त्रीहरू, उच्च पदस्थ अधिकारीहरू र स्थानीय जननिर्वाचित प्रतिनिधिहरूको उपस्थितिमा भ्रष्टाचार नियन्त्रण र सुशासनयुक्त सेवा कसरी प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर छलफल भएको छ। आजको कार्यक्रममा हामीले प्रदेश 5 को बुटवलमा भएको यही छलफलको विषयवस्तुमा केन्द्रित रहेर सामग्री तयार पारेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि सङ्घीय सरकारसँगै प्रदेश र स्थानीय सरकारसँगको सहकार्यलाई अगाडि बढाएको छ। सबैको एकता, साथ र सहयोगबाटै भ्रष्टाचार नियन्त्रणका लागि थप बल पुग्ने विश्वासका साथ आयोगले विभिन्न प्रदेश र स्थानीय तहसम्म पुगेर कार्यक्रमहरू आयोजना गर्दै आएको छ। आयोगले अगाडि सारेको दण्डात्मक, उपचारात्मक, प्रवर्धनात्मक र संस्थागत सङ्गठन सुदृढीकरणका कार्यक्रम मध्ये प्रवर्धनात्मक कार्यक्रम मार्फत भ्रष्टाचार नियन्त्रणको प्रयास स्वरूप पहिलो पटक प्रदेश 5 सरकार र आयोगको सहकार्यमा छलफल कार्यक्रम सम्पन्न भएको छ। प्रदेश 5 को बुटवलमा प्रदेश 5 सरकार र आयोगको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेश सरकारका मन्त्रीहरू, आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, सचिव महेश्वर नेउपाने, स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी एवं नागरिक समाजका अगुवाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सरकार सुशासन कायम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कमजोरी गर्ने जो कोहीलाई उन्मुक्ति दिन नसकिने बताउनु भएको थियो। राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई दण्डित गर्ने कार्यनीति अनुरूप प्रदेश सरकार अगाडि बढेको उहाँले बताउनुभयो।
इमान्दारहरूलाई ढुक्क भएर काम गर्ने वातावरण तयार गर्ने, कमजोरी गर्नेहरू कसैले पनि उन्मुक्ति पाउँदैनन् भन्ने कुराको सुनिश्चितता गर्ने। अब हामी अख्तियार दुरुपयोगको कुरा गर्ने बित्तिकै सबैलाई तर्साउने खालको संस्थाको रूपमा बुझ्छौँ। राम्रो काम गर्नेहरूलाई उसले चाहिँ प्रोटेक्सन गर्छ, कसैले अभियोग लगाउने बित्तिकै चाहिँ अख्तियारले कारवाही गर्दैन भन्ने कुराको प्रत्याभूति दिने कुरा पनि यस्ता कार्यक्रमहरूका माध्यमबाट हुन्छ भन्ने मलाई लाग्छ। नत्र त के हुन्छ भने सबै त्रासमा रहने भने त कामै हुँदैन। काम गर्नेहरूलाई अख्तियारले चाहिँ अनुचित आरोप लगाउँदैन, कसैले उजुरी गर्ने बित्तिकै चाहिँ अख्तियारले चाहिँ कारवाही गरिहाल्दैन भन्ने कुराको प्रत्याभूति पनि यस्ता कार्यक्रमहरूका माध्यमबाट हुन्छ।
विकास निर्माणको काममा भएको अनियमितताको बारेमा केही कुरा आउन साथ काम रोक्ने प्रवृत्तिको अन्त्य गर्दै अनुसन्धान पद्धतिलाई पनि फरक ढङ्गबाट छिटो, छरितो र व्यवस्थित बनाउँदै अगाडि बढ्न सके जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। मुख्यमन्त्री पोखरेलले समाजमा पैसालाई सबैथोक मान्ने मानसिकताको विकास हुँदै गएको भन्दै यो सोच र संस्कारको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। कुनै पनि काम विधि र प्रक्रियाबाट गर्दा कानुनी राज्यको अनुभूति हुने बताउनुभयो। उहाँले हरेक क्षेत्रमा पारदर्शिता महत्त्वपूर्ण रहने बताउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देखाएको सक्रियता र हात पारेको सफलताले आम नागरिकको विश्वास बढ्दै गएको बताउनुभयो। उहाँले आयोगको केन्द्रीय नेतृत्व र संस्थागत विश्वास बढ्दै जानु सुखद पक्ष रहेको बताउनुभयो। कुनै पनि संस्थाको सफलता र विश्वास त्यसको नेतृत्व र उपलब्धिले तय गर्ने भन्दै मुख्यमन्त्री पोखरेलले सबै कार्यालयहरूको सुधारका सम्भावना रहेकाले आफू नेतृत्वमा रहेको कार्यालयलाई कस्तो बनाउने भन्ने हात कार्यालय प्रमुखकै भएकाले यसतर्फ अगाडि बढ्न सबैलाई अनुरोध समेत गर्नुभयो।
अख्तियारको चाहिँ केन्द्रीय नेतृत्वतर्फ कार्य सम्पादनको प्रक्रियामा चाहिँ एक प्रकारको मान्छेको विश्वास बढेको छ। यो चिजको निरन्तरताको आवश्यकता छ। अब सामान्यतया के संस्था त उही हो, संस्थाभित्र व्यक्ति असल र खराब हुने कुराले संस्थाको भूमिका नै प्रभाव पर्दो रहेछ। केही समय अगाडिको अख्तियार संस्थाप्रतिको मान्छे बुझाइ र आजको संस्थाप्रतिको मान्छेको बुझाइमा आकाश जमिनको अन्तर छ। भन्दाखेरि अब संस्थाका लागि दिएको अधिकार त हिजो पनि उही थियो, आज पनि उही छ। तर त्यही संस्थालाई हेर्ने दृष्टिकोण चाहिँ किन फरक पर्छ भन्दाखेरि त्यहाँ व्यक्तिको भूमिकाले चाहिँ प्रभाव पार्दो रहेछ। जब हामी अख्तियारका बारेमा त्यो भन्छौँ भने तपाईँ हामीले चलाउने संस्थाका बारेमा हामी त्यो भन्न सक्छौँ कि सक्दैनौँ? हाम्रा संस्थाका बारेमा पनि प्रश्न उठेका छन् भने हामी सुधार गर्न सक्छौँ भन्न सक्नु पर्यो नि त। अख्तियारमा सुधार देखिन्छ भने मालपोतमा सुधार किन देख्न सकिँदैन? सकिन्छ भन्ने आत्मविश्वास पैदा गर्नु पर्यो, त्यो हिसाबले पहल हुनु पर्यो। नापीमा चाहिँ सुधार किन गर्न सकिँदैन भन्ने कुरा हुनु पर्यो, त्यो पहल गर्नु पर्यो। अथवा यातायातमा सुधार किन गर्न सकिँदैन भन्ने खालको कुरा हुनु पर्यो र पहल गर्नु पर्यो। ट्राफिकमा सुधार किन गर्न सकिँदैन भन्ने कुरा हुनु पर्यो र पहल हुनु पर्यो। सबभन्दा धेरै चाहिँ स्थानीय तहमा प्रश्न उठ्ने संस्थाहरू यी नै होला।
कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले छलफलका क्रममा आएका सुझाव र सवालहरूलाई आयोगले आफ्नो कार्यक्षेत्रभित्र पर्ने विषयहरूलाई समेट्दै जाने बताउनुभयो।
त्यसलाई गम्भीरतापूर्वक अध्ययन र विश्लेषण गरेर आयोगले
आयोगले स्थानीय तहदेखि सङ्घीय सरकारसम्म भ्रष्टाचार नियन्त्रणका लागि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो।
कार्यान्वयन प्रतिबद्धता समेत निवेदन गर्न चाहन्छु।
स्थानीय तहमा रहेका केही अस्पष्टताहरूलाई स्पष्ट पार्न आयोगले 61 बुँदे सुझाव सङ्घीय सरकार मार्फत पठाएको भन्दै यसले सुशासन कायम गर्न सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको थियो।
हामीहरूले नगरपालिका र गाउँपालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरू सबैलाई राखेर सातवटै प्रदेशमा कार्यक्रम गऱ्यौँ। पछि आयोगले के महसुस गर्यो भने अब कार्यकारी तह चाहिँ वडाध्यक्ष पनि भयो, अब वडाध्यक्षहरूलाई समेत त्यो अभिमुखीकरण कार्यक्रममा सहभागी बनाएर लैजानुपर्छ भनेर आयोग अन्तर्गतका कार्यक्रमहरू कार्यालयहरूले चाहिँ ती कार्यक्रमहरू क्रमशः तर्जुमा गर्दै गए र कार्यान्वयनको दिशामा हामी अगाडि बढिराखेको अवस्था चाहिँ हो। आयोगको कार्य सम्पादन प्रक्रियामा उजुरीको फ्लो हेर्दाखेरि पहिले सबैभन्दा धेरै शिक्षा क्षेत्रको उजुरी थियो, अहिले स्थानीय तहको उजुरी छ। तिनै उजुरीहरूलाई एकीकृत रूपमा इस्युहरू के छन् भन्ने दृष्टिकोणबाट पनि एकीकृत रूपमा पहिचान पनि होस् र आयोगलाई लागेको दृष्टिकोण पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका बिचमा सम्प्रेषण गर्न सकियोस् भन्ने दृष्टिकोण राखेर यही मङ्सिर 13 गते आयोगले 61 बुँदे सुझाव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई र सातवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई उपलब्ध गराउने निर्णय गरेको छ। त्यो आउने क्रममा छ। सञ्चार माध्यमले त्यसलाई सार्वजनिक गरिसकेको विषय पनि हो। त्यसको अर्थ स्थानीय त सबै भ्रष्टाचारमा लिप्त छन् भन्ने हिसाबमा होइन, इस्युहरूको पहिचान पनि होस् र अहिले गरिराखेको राम्रो कामलाई अझ राम्रोसँग अगाडि बढाउन सकियोस् भन्ने हिसाबले त्यो हिसाबको जागरुकता र सक्रियता स्थानीय तहमा देखा परोस् भन्ने अपेक्षा नै हो। आखिरी हाम्रो सबैको साझा गन्तव्य एउटै मात्रै गन्तव्य भनेको समृद्ध नेपाल, सुखी नेपाली, जुनलाई भिजनको रूपमा नेपाल सरकारले अवलम्बन गरेको छ, त्यसैलाई सार्थक स्वरूप, मूर्त स्वरूप चाहिँ प्रदान गर्ने दृष्टिकोण त्यसका पछाडि सन्निहित रहेको छ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
आयोगमा बढेका उजुरीले भ्रष्टाचार बढेको भन्न नमिल्ने भन्दै प्रमुख आयुक्त घिमिरेले आयोगको सक्रियताले भ्रष्टाचारका उजुरी बढ्न सहयोग पुगेको बताउनुभयो। भ्रष्टाचार बढ्नुमा प्रवृत्ति, पद्धति, नीति र नियत कसको बढी भूमिका छ भन्ने पहिचान गर्ने बेला आएको भन्दै उहाँले यसतर्फ सबै निकायहरूलाई सचेत रहन आग्रह समेत गर्नुभएको थियो।
जनमानसमा एउटा भ्रष्टाचार बढेको बढेछ भन्ने होइन, तर मेरो आफ्नो व्याख्या चाहिँ अलिक पृथक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अझ बढी सक्रिय भएर चाहिँ यो विषयहरू सार्वजनिक भएको देखिएको भन्ने पक्षमा चाहिँ म चाहिँ छु। तर पनि केही जीवन्त प्रश्नहरू चाहिँ नेपाली समाजमा, हाम्रो सामाजिक संरचनामा छन्। भ्रष्टाचार सामाजिक रूपमा संस्थागत हुँदै गएको छ र यो राज्य प्रणालीको उपप्रणालीको रूपमा स्थापित हुँदै गएको छ। जबसम्म राज्यले यसप्रति निर्मम प्रहार गर्ने सामर्थ्य राख्दैन तबसम्म राज्य हुनुको सार्थकता पनि रहँदैन भन्ने मेरो चाहिँ अटुट विश्वास चाहिँ रहेको कुरा पनि निवेदन गर्न चाहन्छु।
नागरिकसँग सोझै जोडिएर काम गर्ने कर्मचारीहरूको व्यवहारले सरकारप्रतिको धारणा विकास हुने भन्दै प्रमुख आयुक्त घिमिरेले यसतर्फ सबै कर्मचारीहरूलाई आफू सक्षम र नेतृत्वदायी भूमिकामा रहन र समाजमा आफ्नो राम्रो छवि छर्न समेत आग्रह गर्नुभयो। उहाँले गाउँ तहमा रहेर काम गर्ने कर्मचारीहरूकै कारण राज्यप्रति नागरिकको दृष्टिकोण बन्ने भएका कारण सकारात्मक प्रभाव पार्ने कार्यमा लाग्नुपर्नेमा जोड दिनुभयो।
कस्तो प्रणाली स्थापना गर्ने भन्ने जिम्मेदारी, सबैभन्दा ठुलो जिम्मेदारी अहिले मुलुकमा जुन 761 सरकार छ, 761 सरकार सामु छ भन्ने मलाई लाग्छ। किनभने सङ्घीयता स्थापनाको चाहिँ यो पहिलो चरणको रूपमा चाहिँ छ। अहिले हामीहरूले बनाइदिएको बाटो नै यसपछिका सरकारहरू हिँड्ने चाहिँ हो। अहिले हामीहरूले सकारात्मक दृष्टिकोण राखेर सकारात्मक बाटो निर्माण गरिदिएनौँ भनेदेखि पछि आउने सरकारहरू पनि त्यही बाटोमा जाने खतरा जोखिम पनि रहन्छ। त्यो जोखिमबाट उन्मुक्ति दिने जिम्मेदारी पछिका पुस्ताले हामीहरूलाई सराप्नुपर्ने दिन, गाली गर्नुपर्ने दिन, दुःख हामीहरूलाई हाम्रो क्रिया कार्यशैलीलाई लिएर दुःख मान्नुपर्ने अवस्था चाहिँ नआओस् भन्ने बारेमा हाम्रो सजगता र सक्रियता र सचेतता जरुरी छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसका लागि मैले विनम्र आग्रह गर्न चाहन्छु, कस्तो प्रणाली हामीहरूले आगामी पुस्तालाई हस्तान्तरण गर्छौँ, सबैभन्दा महत्त्वपूर्ण पाटो त्यही हो भन्ने म ठान्दछु।
अनियमितता र ढिला सुस्तीका विरुद्ध आयोगको सक्रियता बढेको छ। प्रमुख आयुक्त घिमिरेले आयोगको सक्रियताले रुग्ण आयोजनाहरूको काम अगाडि बढेको समेत बताउनु भएको थियो। निर्वाचनका समयमा हुने भ्रष्टाचार र अनियमितताका विषयमा तिनै तहका सरकारहरूले आफूलाई जिम्मेवार बनाउन सके यस्ता सवालहरू नआउने प्रमुख आयुक्त घिमिरेले विश्वास व्यक्त गर्नुभयो। उहाँले केन्द्रमा बसेर योजनाको लगत इस्टिमेट बनाउने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। स्थलगत रूपमै पुगेर यस्तो समस्याको समाधान गर्ने पद्धतिको विकास गर्नुपर्ने उहाँले आवश्यकता औँल्याउनुभयो। कार्यक्रममा आयोगका सचिव महेश्वर नेउपानेले आयोगले भ्रष्टाचार नियन्त्रणका लागि आफ्नो रणनीति अनुसार काम गरिरहेको भन्दै यसका लागि सबैको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले उजुरीका आधारमा स्थानीय तहमा भ्रष्टाचार बढेको देखिएका कारण यसको सुधारका लागि सङ्घीय सरकार मार्फत आयोगले सुझाव पेश गरेको जानकारी गराउनुभयो।
पछिल्लो वर्ष हामी त्यो अन्तर्क्रिया कार्यक्रमलाई वडा तहसम्म पनि लग्यौँ। हामीले प्रमुख उपप्रमुखज्यू मात्र होइन, स्थानीय तहका वडा अध्यक्षहरूको पनि सेवा प्रदानमा विशेष गरी विकास निर्माणमा पनि अब सिधै भुक्तानी दिने, चेक काट्ने काममा संलग्न नभए पनि विकास निर्माणलाई निर्देशित गर्ने भूमिकामा उहाँहरू हुनुहुन्छ। त्यस्तै गरेर आफ्नो वडाको जनतालाई सेवा दिने कुरामा पनि जिम्मेवारी रहन्छ भनेर उहाँहरूसँग पनि छलफल गर्दैछौँ, गरिरहेका छौँ कतिपय स्थानहरूमा। यो साल पनि त्यो किसिमको कार्यक्रम निरन्तर छ यो आर्थिक वर्षमा पनि। र अब हामीले प्रदेश सरकारसँग पनि मिलेर अन्तर्क्रिया कार्यक्रमको थालनी आजबाट यहाँ प्रदेश नम्बर 5बाट सुरुवात गरेका छौँ।
कार्यक्रममा प्रदेश 5 का उद्योग मन्त्री लीला गिरीले भ्रष्टाचारको विषयमा सबैलाई स्पष्ट पार्नुपर्ने धारणा राख्नुभयो। उहाँले आयोगले उजुरी र विषयका आधारमा छानबिनलाई विभाजन गर्न सके छिटो गर्नुपर्ने काममा कुनै असर नपर्ने धारणा राख्नुभयो।
भ्रष्टाचारीको विषयलाई खोज तलास गरेर यथार्थमा पुग्न नसकिने र बाहिर मिडियामा बाहिर अरू हिसाबले धेरै चाहिँ यो र्युमर फैलिने र मान्छेको दिमागमा के छ भने सबैले खाए भ्याए भन्ने खालको जुन चाहिँ सेन्टिमेन्ट एउटा छ मुलुकमा, यसलाई किनारा गरेर जानुपर्ने। इमान्दार मान्छेहरूको पङ्क्ति पनि छ र चलखेल गर्ने व्यक्तिहरूको पङ्क्ति पनि छ, किनारा गरेर जान पर्ने यो अलिकता छासमिस जस्तो त्यस्तो भएको सन्दर्भ छ।
कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री एवं प्रदेश 5 सरकारका प्रवक्ता बैजनाथ चौधरीले विकास निर्माणका काममा केही कमी कमजोरी देखिएको भन्दै यसलाई सुधार गर्दै जानुपर्ने तर्क राख्नुभयो।
स्वाभाविक रूपमा कुरो के छ भन्दाखेरि जहाँ लोड बेसी हुन्छ अथवा जहाँ योजनाको सङ्ख्या बेसी हुन्छ, कर्मचारीको दरबन्दी पनि त्यो अनुसारले फुलफिल भएन भने स्वाभाविक रूपमा त्यो गुणस्तर कायम हुन सक्दैन। यसको लागि मन्त्रालयको तर्फबाट गुणस्तर कसरी कायम गर्ने भन्ने बारेमा सङ्गठन संरचनादेखि लिएर त्यसलाई नियमित अनुगमनको पाटोलाई हामीले बढाइरहेका छौँ।
प्रदेश 5 सरकारकी कृषि मन्त्री आरती पौडेलले भ्रष्टाचारको विषयमा आफूहरू सचेत रहेको भन्दै भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश सरकारले समन्वय गर्नुपर्ने निकायहरूसँगको सहकार्यमा काम गरिरहेको बताउनुभयो।
प्रस्ट्याउने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा प्रदेश सरकारका प्रमुख सचिव तोयनारायण गेवालीले समृद्ध प्रदेश निर्माणका लागि कर्मचारीहरूको कामप्रतिको उच्च भावना र राजनीतिक नेतृत्वको सोच र लगनशीलतामा भर पर्ने भएका कारण यसै अनुरूप अगाडि बढ्न अनुरोध गर्नुभयो।
हामी जुन जुन ठाउँमा खटिएका छौँ, हाम्रो ड्युटी जे हो, हामी आम नागरिकभन्दा फरक अवस्थामा छौँ। हामीलाई यो अवसर पनि हो। हामी सधैँ सेतो सर्ट लगाएर सेवामा जान सक्ने अवस्था हुँदैन। निश्चित अवधि छ, निश्चित टर्म्स कन्डिसनहरू छन्। त्यस हुनाले जुन हाम्रो यो अवसर छ देश विकास गर्ने, देशलाई समृद्ध बनाउने, त्यो अवसरबाट नचुकौँ, घन्टाहरूको हिसाब नगरौँ, हामी जति सक्छौँ बढीभन्दा बढी ड्युटीमा खटौँ र यो प्रदेशलाई समृद्ध बनाऊँ भन्ने मेरो अनुरोध छ।
प्रदेश 5 सङ्घीय मामिला तथा सामान्य प्रशासन समिति सभापति तामा शर्माले पैसा नतिरेसम्म कामै नहुने अवस्था रहेको भन्दै यसको न्यूनीकरणका लागि कानुनको व्यवस्थित कार्यान्वयनले मात्रै सम्भव रहेको बताउनुभयो।
ढिला मुद्दाहरू फर्च्योट गर्न ढिला हुने सन्दर्भमा अब कागजहरू माग्यो दिँदैन, त्यही भ्रष्टाचार छ, त्यही छेकबार गर्नु छ, त्यहीँबाट कागज ल्याऊ भनेर वर्षौँ वर्ष पर्ख्यौँ भने फर्च्योट हुने कुरा पनि त भएन। त्यसको लागि पनि यो अख्तियार चाहिँ अन the spot कति हुन्छ दौडेरै फिल्डमै पुगेर त्यहीँबाट चाहिँ भन्नुहोस् न कागजहरू झिकाउनेदेखिको त्यो खालको हस्तक्षेप जरुरी छ नेपालको सन्दर्भमा भन्ने लाग्छ कि।
प्रदेश सांसद दिपेन्द्र कुमार पुनले नीति निर्माण गर्ने तर कार्यान्वयन नगर्ने कर्मचारी र राजनीतिक नेताहरू नै जिम्मेवार भएर अगाडि बढ्न सके भ्रष्टाचार नियन्त्रण हुने विश्वास व्यक्त गर्नुभयो।
थुप्रै अब हाम्रो पढ्ने विद्यार्थीहरू अब थुप्रै बौद्धिक समुदायले चाहिँ मेहनत गरेर लोकसेवा नाम निकाल्नुहुन्छ र लोकसेवा नाम निकाल्दा बित्तिकै थुप्रैले बढाइदिन्छन्, फलानुले नाम निकाल्नुमा धन्यवाद बढाइछ, यसो चाहिँ मेहनत गर्नु भन्नु। कतिले के भने एकजना भ्रष्टाचारी जन्मियो, आज एकजना भ्रष्टाचारीले नाम निकाल्यो होइन। अब आज चाहिँ फलानु चाहिँ उम्मेदवार बहुत विजय हुनुभयो, बधाई धन्यवाद, अङ्ग्रेजीले लेख्ने अङ्ग्रेजी, नेपाली भन्ने नेपालीमा लेख्छन्। आज एकजना भ्रष्टाचारीले चाहिँ भ्रष्टाचारीको विजय भयो।
प्रदेश 5 योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वरी गौतमले योजना आयोगले केवल योजना निर्माण गर्ने मात्र नभई निर्माण भइरहेका आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन पनि गर्दै अगाडि बढेको बताउनुभयो।
प्रदेशमा भएका गतिविधिहरूलाई योजना आयोगले केवल योजना बनाउने काम मात्रै नगरिकन अलिकति यसले अनुगमन गर्ने काम पनि अहिले सुरुवात गरेको छ। प्रदेश सरकारले थुप्रै रिपोर्ट, मन्त्रालयहरूले पनि यो मुख्यमन्त्री कार्यालयबाट गरेका दुईटा रिपोर्ट यहाँ प्रस्तुत भएको छ। यसका अलावा मन्त्रालयहरूले पनि थुप्रै अनुसन्धान गराउने काम भएको छ र योजना आयोगको तर्फबाट पनि हामीले लास्ट इयर पनि दुईटा रिपोर्ट हामीले यो अनुसन्धान गराएका हौँ।
प्रदेश 5 को मुख्य न्यायाधिवक्ताको कार्यालयका ठाकुर कुमार डीसीले आयोगले पछिल्लो समय गरेको कामप्रति आम नागरिकको विश्वास बढ्दै गएको बताउनुभयो। उहाँले अवसर नपाउँदा उजुरी हाल्ने प्रवृत्तिको अन्त्य गर्न पर्नेमा जोड दिनुभयो।
विधिसम्मत तरिकाले गरेको निर्णयमा आफूले त्यसमा रोल पाउने नपाउने बित्तिकै अब्जेक्सन गर्ने, त्यसमा को को हल्ला मचाउने बानी पनि छ गाउँतिर। अधिक राजनीति छ, हामी दलीय व्यवस्थामा छौँ, हामीमा के छ भने पोलिटिकल हार्मोनीको कुरो पनि यहाँ अभ्यास हामीलाई चाहिँ त्यो हुनु जरुरी छ। र समाजको चरित्र जबसम्म बदलिन्न, समाजको त्यसको प्रतिछाया चाहिँ हरेकमा परेको छ। यहाँ।
तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले भ्रष्टाचार नियन्त्रणका लागि आफूहरू स्थानीय तहमा सक्रिय रूपमा लागि परेको समेत जानकारी गराउनु भएको थियो।
उजुरीको पर्ने र उजुरीको छानबिनको हिसाबले म तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट र मेरो हामी स्थानीय सरकारमा भएका साथीहरूको छलफल हुँदा यहाँ अघि पनि ल स्थानीय सरकारमा त धेरै भ्रष्टाचारै भयो भन्ने खालको चाहिँ धेरै चर्चा भइरहँदाखेरि हामीले केही कन्सर्नहरू हामीले उठाएको छौँ।
नागरिक निगरानी संस्था रूपन्देहीकी अध्यक्ष ज्ञानु पौडेलले सरकारी र सार्वजनिक निकाय जहाँ पुग्दा पनि सहजै काम नहुने, पैसा र प्रभावमा परेर काम गर्ने प्रवृत्ति हावी हुँदै गएको भन्दै यसको अन्त्य गर्नुपर्ने धारणा राख्नु भएको थियो।
दण्डनात्मक कामका लागि त धेरै अनुसन्धान एउटा पाटो छ, यो मुख्य काम नै भयो। तर यसको उपचारात्मक र अझ प्रबन्धनात्मक काममा पनि कस्ता खालका रणनीति हामीले स्थानीय तहसम्म पुर्याउन सक्छौँ प्रदेशदेखि लिएर भनेर प्रदेश र स्थानीय सरकारले पनि अब यसमा सुशासनका बहसहरू गर्न जरुरी छ, सुशासनका युनिटहरू बनाउन जरुरी छ, अनुगमन गर्न जरुरी छ।
यसैगरी नागरिक निगरानी संस्थाका सचिव गिरिप्रसाद पुनले सेवा प्रवाहमा एकरूपता हुनुपर्ने बताउनुभयो। उहाँले पहुँच र प्रभावका आधारमा सेवा प्रवाह हुने प्रवृत्ति भ्रष्टाचार हो भन्दै यसका लागि आयोग, भ्रष्टाचार विरुद्धका निकाय एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो।
म कर्मचारी, म सबैलाई दोष दिन चाहन्न र जनप्रतिनिधि सबैलाई पनि दोष दिन चाहन्न र तर केही जनप्रतिनिधिले डकुमेन्ट सबै चिज छ, सबै कुराहरू हुँदाहुँदै पनि उहाँले त्यो दिन मान्नु भएन। अन्तत 4 बज्यो बल्ल उहाँहरूले दिनुभयो। मैले खालि उही प्रश्न गर्न खोजेको कुरा के भने, हामीले यहाँ सुशासनका कुराहरू गरिरहेका हुन्छौँ, सबै कागजपत्रहरू त्यहाँ मिलिरहेको हुन्छ, उहाँहरूले अनुहार हेर्छन्, उसको ब्याकग्राउन्ड हेर्छन् अथवा ऊ कुन पार्टीको भनेर पनि होला सायद। त्यसले गर्दा मेरो विनम्र अनुरोध के छ भने त्यस्ता खालका जनप्रतिनिधिलाई गर्ने कारवाही कहाँ?
कार्यक्रममा वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले अख्तियारले अहिले गरिरहेको कामकै कारण भ्रष्टाचार र सुशासनमा नेपाल अहिलेको अवस्थामा रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि हरेक नागरिक र कर्मचारीले राज्यप्रतिको दायित्व पूरा गर्ने गरी जिम्मेवारीपूर्ण ढङ्गबाट काम गर्नुपर्ने धारणा राख्नुभयो।
कहाँ कहाँ के के इन्ट्रेस्ट भएर अथवा नभएर 5 बजेसम्म कार्यालय सञ्चालन हुनुपर्ने कार्यालय 6, 7, 8, 9 इभन बत्ती बालेर पनि काम भयो अरे भनेर कतिपय इस्युमा सुन्छौँ नि। त्यस्तै यो अप्ठ्यारोमा यसरी काम गरेको एउटा राज्यको महत्त्वपूर्ण संयन्त्रलाई सहयोग गर्नको लागि हामीले अघि मैले उदाहरण दिएको जस्तो त्यही समयमा त्यसै गरेर एक्स्ट्रा टाइममा काम गरेर पनि अख्तियारबाट आएको निवेदन हामीले मागेको विवरण हामीले तत्काल दिएर पुर्याएर त्यो राज्यप्रतिको दायित्व हामीले पुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
छलफल कार्यक्रममा प्रदेश सरकारका सचिव मधु मरासिनीले सेवाग्राहीको बढी उपस्थिति हुने सेवा प्रदायक कार्यालयहरूमा अनलाइन सिस्टम लागू गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने धारणा व्यक्त गर्नुभएको थियो।
अनलाइन सिस्टमबाटै एप्लिकेसन दिएपछि लाइसेन्स पाइने कुरा भयो भने यो फेरि लाइसेन्समा भ्रष्टाचार भयो भन्ने कुरा धेरै हदमा कमै हुन्छ। अथवा अनलाइन सिस्टमबाटै मालपोत तिर्न सकिने कुरा भयो, त्यो भयो भने पनि त्यसले धेरै हदसम्म कम गर्छ। हामीले यो सेवाग्राही र अनि सेवा प्रदान गर्ने व्यक्तिहरू बिचमा भेटघाट हुनु दिनु भएन। त्यो नहुने बित्तिकै हामीले धेरै मात्रामा चाहिँ सुधार गर्न सक्छौँ।
प्रदेश सरकारका सचिव टेकनारायण पाण्डेले मुख्यमन्त्रीको कार्यालय र प्रदेश सरकारले सुशासन कायम गर्न गरेका प्रयासका बारेमा जानकारी गराउनु भएको थियो।
अब सेवाग्राहीले निश्चित रोगहरूको निश्चित औषधि निशुल्क पाइन्छ भन्ने कुराको जानकारी नै राखेका छैनन्। अस्पतालमा खानेपानीको व्यवस्था निशुल्क पाउने 33%, पानीको व्यवस्था नै छैन भन्ने 52%, शुल्क तिरेर सेवा लिने 10%, अस्पतालमा सरसफाइको अवस्था ठिकै भन्ने 23%, नराम्रो 42%, साह्रै नराम्रो भन्ने 35% भनेपछि लगभग 80% मान्छेहरूले अस्पताल सरसफाइको दृष्टिकोणले उपयुक्त छैन।
यसैगरी कार्यक्रममा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका सहसचिव कालीप्रसाद पराजुलीले आयोगको अहिलेको अवस्था र आगामी रणनीतिका बारेमा जानकारी गराउनु भएको थियो।
आफ्नो स्वार्थ समूहलाई फाइदा पुग्ने गरी कुनै निर्णय हुन्छ भने त्यो त्यहाँ स्वार्थको द्वन्द्व हुन्छ। र घुस रिसवत, जस्तै हाम्रो स्टिङ अपरेसन भन्ने हामी दैनिक जस्तो एउटा स्टिङ अपरेसन परिराखेको छ। त्यो स्टिङ अपरेसन घुस जनतासँग प्रत्यक्ष नगदको कारोबार अथवा घुस लिने दिने कार्यबाट पनि भ्रष्टाचार भइराखेको छ। र निजी फाइदाका लागि पक्षपातपूर्ण निर्णय हुन्छ भने त्यो पनि भ्रष्टाचारको परिभाषाभित्र पर्दछ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धको अभियानका क्रममा प्रदेश 5 सरकारसँग पहिलो पटक छलफल गरेको हो। प्रदेश र स्थानीय तहमा भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय सरकार नै जिम्मेवार हुने भएकाले सरकार, नागरिक समाज र सरकारवाला निकायसँग आयोगले संवादको सुरुवात गरेको छ। आयोग र प्रदेश सरकारको सहकार्यमा अन्य प्रदेश र स्थानीय तहहरूमा पनि यस प्रकारका संवादका कार्यक्रमलाई अगाडि बढाउने आयोगले जानकारी दिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नो प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वयमा विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छ। भ्रष्टाचारको अन्त्य, सुशासनको स्थायित्व र त्यस्तै गरी अनियमितताको अन्त्यका लागि तपाईँ हामी सबै सचेत आम नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै त्यस्तो अनियमितता भएको, भ्रष्टाचार भएको देख्यौँ र पायौँ भने त्यसका विरुद्ध आवाज उठाउनु जरुर आवश्यक छ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को नयाँ अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।